जीवन, माया र भगवान मेरो दृष्टिमा। म यतिखेर नारुको जीवन, माया र भगवान सत्य एक दृष्टिकोण अनेक सम्बन्धी पत्रात्मक शैलीका विचार पढेर उब्जिएका शब्दगत वाक्यहरूलाई खेलाइरहेकी छु। प्रथमतः मलाई सम्झेर पत्र लेख्ने समय उभार्नु भएकोमा धन्यवाद। भाउजूहरू क्याम्ब्रिज बसेको पनि 12 वर्ष बितिसकेछ। उनले विषयगत प्रेजेन्टेसनका क्रममा युरोपका धेरै मुलुक हेर्ने अवसर पनि पाएकी छन् र पनि जीवन, माया र भगवानबारे निर्केल गर्न सकिरहेको अवस्था छैन। तपाईँलाई पनि यिनै शब्दले खुल्दुली चलाएछन्। मैले कुण्ड कुण्ड पानी मुण्ड मुण्ड विचार भन्ने लोकोक्ति उद्धरण गर्न सान्दर्भिक ठाने। मान्छेका वैयक्तिक सोचाइ आफू अनुकूल चित्र विचित्रका हुँदा रहेछन्, तर लाखौँ मान्छेका वैयक्तिक विचारले महत्त्व पाउँदा सामाजिक परिवेश चौपट हुन्छ। संसारमा जुन विचारले अधिकांशको भलो गर्छ त्यही विचार स्थापित हुनै जाँदो रहेछ। यसै क्रममा मूलत दुई धार आध्यात्मिक र वैज्ञानिक वा ईश्वरीय र भौतिकवादका आडमा कार्यरत छन् मान्छेहरू। भनिन्छ आध्यात्मवादले नैतिकता र सभ्यता सिकाउँछ, भौतिकवादभित्र पनि सभ्यता र जीवनशैलीमा सीमारेखा कुँदिएका हुन्छन्। जीवन भनेको प्राणयुक्त आकृति हो। यो आकृतिले जिउने क्रममा सङ्घर्ष गर्नुपर्छ। मलाई त जीव जिउने कलालाई जीवन भन्नुपर्छ भन्ने लाग्छ। एक थरीले संसारलाई विचित्र मान्छन् भने अर्का थरीले यथार्थ। जुन दृष्टिकोणले परिभाषित गरिए पनि अन्ततोगत्वा अध्यात्म र विज्ञानमा गएर टुङ्गिन्छ। मान्छेको शारीरिक बनोट र सोचाइमा आधारित रहेछ अनुभूति कार्य। धेर थोर जति होस् अनुभव र अनुभूतिहरूको चाहिँ खात लाग्नुपर्ने। कसैले भित्रै पचाउँदा रहेछन्, कसैले बताउँदा रहेछन् र कसैले दस्तावेजीकरण गर्दा रहेछन्। कसैको केमा थोर र केमा धेर त कसैको के केमा फरक यति मात्र रहेछ। तपाईँले एक्लो हुँदा अनुभूत गर्नुभएको स्नेहको आँचलभित्र कहिले रित्तो महसुस गरिन भन्ने वाक्यांशले परिवेश अनुसारको अनुभव सँगालेको छ। यसलाई स्वाभाविक मान्नुपर्छ। मान्छे हौँ, भावनामा पनि डुबिन्छ र यथार्थता पनि पक्रिन्छ, तर भावनामा एक्लिनु चाहिँ घातक हुन्छ नि। सङ्गत गुनाको फल भन्छन्, त्यही भएको हामीलाई पनि र भाउजूलाई पनि। हामीले परम्पराका नाममा आँखा चिम्लिएर अनुसरण गर्दै आएका कुरालाई वैज्ञानिक स्केलले नाप्न सकेनौँ, किनभने विज्ञान पछि जन्मियो। पत्याइहाले पनि कान्छोलाई हेप्ने चलनले प्रभावित भयो। कतिले त परम्परा विरोधी भन्छन् भन्ने डरले बुझेर पनि बुझ पचाउनु पर्ने परिस्थिति छ। परम्परागत हिसाबले समाजमा धर्म बिरुहरूको वर्चस्व रहेकाले र धर्मका आडमा जीवनशैलीको खाका तयार गरिएकाले मान्छे त्यतैतिर लागे। लागिसकेपछि छोड्न गाह्रो भएकाले होला मार्क्सले धर्मलाई अफिम भनेको पनि। मैले पत्र पढ्दै जाँदा र तपाईँका भावनात्मक विचार आकलन गर्दा पनि अध्यात्म र वैज्ञानिकता घोलिएको पाएँ। अहिलेको हाम्रो सामाजिक अवस्था भनेको पनि यस्तै खाले हो। जीवन, माया र भगवानबारे आफ्नो दृष्टिकोण पस्किँदै मेरो विचार पस्कन भन्नुभएछ। भन्नै पर्दा जीवन, माया र भगवान तिनै कुरा वस्तुगत नभएर भावनात्मक हुने हुँदा देखाउन मिल्ने कुरै भएन। यसमा पनि यी तिनको मापन सधैँ एकै परिस्थितिमा अर्थ्याउन पनि कठिन हुँदो रहेछ। नभए किन कहिले त्यही जीवन रमाइलो हुने र कहिले विरक्तिदो। भगवान पनि त्यस्तै, कहिले भगवान कतै छन् कि त जस्तो पनि लाग्ने, कहिले अदृश्य निराकार तर शक्तिवान रे भनी आफैमाथि आशंकाको प्रश्न तेर्साउनु पर्ने हुन्छ। माया त झन् खुस परे धेरै नपरे थोरै त कहिले त शून्य जस्तै। यी तिनै कुरा भावना र परिस्थितिसँग जोडिएकाले तर्क वितर्क गरेर रणभुल्लमा पर्नुभन्दा बुझेर प्रयोग गरे पुग्छ। नारु, माया कहाँ लाग्दो हो भनी खुलदुल चलेछ। आत्मा, मन, मुटु जे जे भने पनि संवेदनशील सचेतक अङ्ग त मस्तिष्क नै होइन र सबै कुरामा मस्तिष्कले खटाए अनुरूप कर्मेन्द्रिय चल्ने हुन्। नारु, तपाईँले कति मजाले जीवनलाई प्याजका पत्रसँग जोडेर शून्य छ, फनफन्ती प्याजका पत्र घुमे चाहिँ घुम्छ जीवन भनी पुष्टि गर्न खोज्नु भएको छ। पारिजातले इच्छाअनुसार जीवन भोग्न नसक्दा शून्यवाद पछ्याइन् र शिरीषको फूल लेख्न पुगिन्। आखिर दुःखदायी कहानी बोकाएर पात्रहरू सुयोगवीर र सकम्बरीलाई शून्यतामा घुमाउँदै जति भाषिक मूल बुट्टा भरे पनि सार्थक जीवन बिताउने सन्देश पाइँदैन। जन्मिएपछि जिउने र मर्ने भए पनि कहाँ सार्थक जीवन जिएर मर्नु, कहाँ निरर्थक जीवन जिएर मर्नु। सार्थक जीवन जिउन सङ्घर्ष गराएर पो पछिल्ला पिँढीहरूले पनि अनुकरण गर्छन् र समाजमा विचलन आउँदैन। पत्रमा प्रस्तुत उदाहरणका मात्र कुरा गर्दा पनि तपाईँले देखेकी चिलीकी एकजना महिलाले जीवन भनेको जिउनु हो भन्ने सार र ट्रेन स्टेसनमा देखेकी अर्धनग्न अवस्थामा चुरोट तान्दै गरेकी र धुवासँगै हराइरहेकी केटीको चित्रण अनि बाजुरेली महिलाहरूको हातमा हँसिया, घाँसको भारी र खोला वारिपारीको दिनचर्या। यी तिनै महिलाका अवस्थाले के दर्शाउँछ भने जीवनको सार्थकता बारेको चेतना उनीहरूमा भरिएन। कामको वितरण र समानता भइदिएको भए घाँस काट्नु, भारी बोक्नु नराम्रो होइन। त्यहाँ पनि त महिला पुरुष मिलेर काम गर्न सक्छन्। कहीँ कहीँ त भेडी गोठको जीवन पनि सार्थक देखेकी छु मैले। कुरो र कुलो जता बगे त्यतै बग्छ भन्छन्। तपाईँले पनि जीवनबारेको बहसलाई प्रभावकारी ढङ्गले बगाउनु भएको रहेछ। बुद्धको चिन्तन र मार्क्सको चिन्तनसँग जोडेर गरिएका जीवनका व्याख्याहरूले रोटेपिङ जस्तै गरेर शान्ति क्रान्तिभित्रै जीवनलाई घुमाएका छन्। हामीले आनन्द लिने, तर्सने, लड्ने, मर्ने र रोटेपिङ खेल्दाका परिदृश्य देखेकै छौँ।
नारू, मान्छेको जीवन अस्थायी हुने हुँदा एकको व्यक्तिगत अवधिलाई मात्र आधार मानेर व्याख्या गर्न हुन्न भन्ने लाग्छ। समग्रमा मान्छेको जीवनको मूल्याङ्कन गर्दा नै आजको विकास सम्भव भएको हो। तपाईँका दुईवटा गम्भीर प्रश्न। जीवन चक्र चाहिँ घुमिरहने वायुरूपी चङ्गा हो जुन हावाले डोरी चुडाउँदा जुनसुकै बखत खस्न सक्छ। के डोरीको भरमा अडिएको पातलो पर्दा हो त जीवनले जीवनको अपूर्णता दर्शाउँछ। विद्वतासँग जोडेर विचार्दा जीवन पूर्ण पनि हुन सक्छ। नपत्याए वर्ड्सवर्थ र लक्ष्मीप्रसाद देवकोटाको जीवन विचारौँ न त। मैले जीवनप्रतिको तपाईँ र मेरो दृष्टिकोणमा फरक पाएँ। जीवनलाई रहस्यमय र जगतलाई रङ्गमञ्च मात्र ठान्न पुगिन्छ भन्ने ढटुवाबारे पो हुन पुग्छौँ त। तपाईँको प्याजप्रतिको दृष्टिकोण शून्य छ भने मेरो भरिलो। प्याजको दाना आफैमा आकर्षक छ र एक पत्रसँग अर्को पत्र अन्तर सम्बन्धित छ। पत्र पत्र फलदायक छन् र पत्रले नै सुन्दर आकार दिएको छ। प्याज जीवनको एउटा पाटो हो। यसैले जीवन र जगतलाई वास्तविकता ठानेर व्यवहार गर्नु प्रगतिको सूचक हो। वर्तमानमा जे जति मानवीय विकास भोग्न, सुन्न र देख्न पाएका छौँ, जीवन र जगतलाई वास्तविकतामा समेटेरै हो। तपाईँलाई जानकारी छँदैछ, रहस्यवादी र व्यवहारवादीका कुरा पनि रहस्यमा जीवन लर्खराउँदा बेस हुन्छ कि व्यवहार गर्दा भन्ने कुरा व्यक्ति चरित्रमा निर्भर हुने हो। मेरा विचारमा भने रमेर व्यवहार गर्दा गर्दै मर्ने हो। मायाका सन्दर्भमा माया संवेग हो, गतिशील छ भन्नुभएको रहेछ। यो भनाइप्रति सहमत छु, तर मायालाई समर्पण भन्न चाहिँ सकिन्न कि? हुन त अरू कुराको त्यति अनुभव गरेकी छैन मैले। छोराछोरी सिकिस्त बिरामी पर्दा चाहिँ बरु आफै मरेर बचाउन पाए हुन्थ्यो भन्ने लाग्थ्यो। त्यो पनि एउटा सन्तान हुँदाका बखतमा हो। एकभन्दा बढी सन्तान हुँदा कसका लागि मर्ने, मरेर साध्य चल्छ र? यस अर्थमा समर्पण हुन सक्दैन भन्ने लाग्छ। माया अर्थशास्त्रीको माग र मूल्य जस्तो अन्तर सम्बन्धित हुन्छ भन्ने कुरामा चाहिँ म पनि सहमत छु। जिउनुको सन्दर्भमा स्वार्थ मात्र चाहिँ होइन माया। माया संवेग हो। संवेग हुनु मानवीय स्वभावभित्र पर्ने भएकाले अपरिचित व्यक्ति र दुखी घटनामाथि पनि कभर बनिदिन्छ। भगवान शब्दका बारेमा पनि शब्दगत अर्थको सान्दर्भिकता हेरेर व्याख्या गर्न सकिन्छ। भगवान भनेको दया, माया, करुणा र बाआमा हुन् भन्ने तर्कसँग म पनि सहमत भएँ। वास्तवमा भगवान भनेको भलो गर्नेवाला हो। बृहत नेपाली शब्दकोशमा प्रयुक्त शब्दका अर्थ पढ्दा पनि परिस्थितिजन्य भाव भेटिन्छ। जीवनका बारेमा प्राणीको जन्मदेखि मृत्युसम्मको समय अर्थात् प्राणवान अवस्था, मायाका बारेमा स्नेहका भाव र भगवानका बारेमा पूज्य मान्य भनिएको छ। सभ्यता वा शिष्टताका लागि र जीवनको त्राणका लागि भगवान वा शक्तिको उपासना गर्ने गरिएको हो भन्ने लाग्छ। वास्तवमा जीवन भनेको प्राणयुक्त आकृति नै हो। यो आकृतिले जिउने क्रममा सङ्घर्ष गर्नुपर्ने भएकाले होला धेरैले जीवनलाई सङ्घर्ष भनेको पनि। हुन त मान्छे विचित्रको प्राणी हो। हेर्दा सुईखुट्टे छ तर हात्ती तह लगाउँछ, जेट उडाउँछ र व्हेल माछा खान्छ। काम धेरथोर जति गरिएको होस् अनुभूतिहरूको चाहिँ खात लाग्नुपर्ने हुँदो रहेछ। नारू, सरल बन्न खोज्नु राम्रो हो। रवाफी व्यक्तिहरू सरल व्यक्तिका अगाडि फुर्ती लगाउन खोज्छन्। सरल बन्ने तर सचेत नहुने हो भने रवाफीहरूले आधिपत्य जमाउँछन्। सरल पनि सचेत हुन सक्यो भने मात्र राम्रो हुन्छ। सरल जस्तो तरल हुँदैन। तरल भन्ने कुरा अवस्था विचारेर हुनुपर्छ, नत्र त जता पनि बगिन्छ र कुन खाल्डामा जमिने हो पत्तै हुँदैन। बग्नुपर्दा अवरोधक पहाडहरू भत्काउने शक्ति सञ्चय गरी बग्नुपर्छ है। अस्तित्वहीन वस्तुको महत्त्वपूर्ण मर्यादा हुनु भनेको हदैसम्मको अन्धविश्वासमा डुब्नु होइन त? भगवान कल्याणकारी शक्तिको प्रतीकात्मक उपासक हो भने निर्जीव वस्तुमा कसरी छायाङ्कन गरिएको हो? निर्जीवमा व्यवहारिकताको कल्पना गरेर सर्वसाधारण मान्छेलाई त रणभुल्लमा पारियो पारियो, बुद्धिजीवी हुँ भन्ने दाबी गर्नेहरूको पनि दिमाग फुट्ने काम भयो। यसमा सार रहेनछ भन्ने भएपछि मरिहत्ते गर्नु बेकार छ। तपाईँले व्यक्ति भोगाईलाई बकाइनोका र धुपी सल्लाहका पातहरूसँग तुलना गर्नुभएको रहेछ। बकाइनाका पातहरू पहेँलिएर झर्नु र धुपी सल्लाहका पातहरू हरिए झर्नुमा पक्कै पनि वैज्ञानिक कारण छ। आखिर पातको काम बोटमा हुँदाको हो। सोत्तरका रूपमा प्रयोग गरिने भएपछि पहेँलो हरियाले के नै फरक पार्छ र? यसमा पनि उपयोगिता नाप्ने हो भने ओइलिएको बकैनाको पातको बढी हुन्छ भने अरूको कम। नारू, तपाईँ जीवन चक्रसँग फनफनी घुम्नुभएको छ। जीवन बुझेपछि जीवनले पालना गर्नुपर्ने काम कुरा स्पष्ट भइजान्छ नि। मलाई त जीवनबारे कहिलेकाहीँ विभिन्न सोचहरू आउँछन्। 2071 3/22 को कुरा हो। सम्पादक उमेश पाण्डेद्वारा साहित्यिक पत्रिका संसारका लागि विभिन्न प्रश्नहरू सोधेका थिए। मैले थलोको थलै उत्तर दिएँ, जसमा मैले जीवन र जगतबारे जीवन एउटा सुन्दर फूल हो जसले मिठो बास्ना दिनुपर्छ, जगत जीवनको बगैँचा हो जहाँ रङ्गी बिरङ्गी फूलहरू फुल्छन् भनी उत्तर प्रस्तुत गरेकी छु। एउटै पत्रमा चाहे जति लेखेर साध्य छैन। मैले उत्तरात्मक शैलीमा सारांश प्रस्तुत गर्दा पनि पत्र लामै हुन गयो। यो भनेको भावना उर्लिएरै हो। एक आपसमा भावना साथसाथ गर्दा बहकिएको हुँदैन। मलाई त के रहर लागेको छ भने नि अरूका ज्वाइँ सासूको सम्बन्धभन्दा हामी ज्वाइँ सासूको सम्बन्ध अनुकरणीय बनोस्, दुनियाँले छोरा र ज्वाइँमा भेद देख्न नसकुन् भन्ने हो। हवस् त, समयको बहावसँगै अन्य वैचारिक भावनाहरू पुनः साटौँला। अहिले यति नै।
सासुआमा।